साथीहरू, ट्राभल गाइड सोनियामा तपाईँहरूलाई स्वागत छ। फेरि पनि आज चाहिँ म फेरिचेमा छु है, सोलुको फेरिचे एभरेस्ट रिजनमा। फेरिचेदेखि आज नाम्चे बजार ब्याक टु जाने हो। हामी बेस क्याम्प गएर पनि फर्किसक्यौँ। सो I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो ठाउँमा। यही छ मेरो आशा होइन। यदि बिरामी हुनुहुन्छ भने ख्याल राख्नुहोस्। म त त्यस्तै नै छु, हल्का केही बिसेक भएको छ जस्तो फिल भइरहेछ। सो आज चाहिँ हामी नाम्चे बजार जाने। वेदर चाहिँ एकदम ब्याड छ कि, तर हामी चाहिँ अति नै लक्की, तपाईँहरूलाई देखाउनको लागि पनि एकदम खुल्यो होइन। त्यस पछाडि हामी ब्याक टु हुँदाखेरि यति वेदर बिग्रिरहेछ कि हेर्न सक्नुहुन्छ तपाईँहरू नि ब्याकग्राउन्डमा कस्तो छ वेदर कस्तो छ। हामी यताबाट आएको होइन, यता तल जाने हो, यसरी तल जाने हो। सो हामी बसेको होटल एकदम एकदम राम्रो रहेछ होइन, राम्रो रहेछ। म त पहिलोचोटि आएको होइन, म राम्रोलाई राम्रो नै भनिरहेको छु, नराम्रोलाई नराम्रो नै भनिरहेको छु होइन। सो होटल चाहिँ एकदम राम्रो रहेछ अनि हस्पिटालिटी एकदम राम्रो रहेछ होइन। हामीलाई चाहिने भनेको नै हस्पिटालिटी हो, एकदम राम्रो बोलीचाली होइन। खाना त जे जस्तो भए पनि बोलीचाली व्यवहार नै हो नि त राम्रो भनेको हामीलाई त होइन र।
हाम्रो दाइ भाइहरूले ब्याग प्याक गर्दै हुनुहुन्छ होइन, पानी सिमसिम परिरहेछ। यो चाहिँ होटल हो, होटल पुरा त देखाउन भ्याइन। सो यो चाहिँ रिसेप्सन हो, डाइनिङ हल। त्यस पछाडि हामी चाहिँ मेरो फाइनल गेटअप यही हो। हामी चाहिँ हिँड्यौँ है, खाजा खाएर नि यहाँबाट हिँड्यौँ। बाहिर चिसो छ, सो प्रोटेक्सन त हुनै पर्यो। अनि हिँड्ने बेलामा चाहिँ अलि खुलिसकेको थियो है। सो यहाँ कति ठुलो याक है, ओ my God, याक माउन्टेनमा याक नहुने त कुरै भएन नि त। अनि बिस्तारै बिस्तारै हिँड्यौँ। एकजना त हामीसँग हुनुहुन्छ, किनकि वेदर बिग्रेको भएर हिजोदेखि उड्न खोजेको केटीहरू पनि उडिरहेको छैन। सो उसको ब्याग लिएर आज तल पुग्दासम्म वेदर राम्रो भयो भने चाहिँ, वेदर राम्रो देख्नु भएको छ होला, तर त्यस्तो राम्रो चाहिँ छैन है, मैले बिहानै देखाइहालेँ। सो वेदर राम्रो भयो भने चाहिँ दुईजना आमा छोरी चाहिँ उनीहरू उड्छ काजाकिस्तानको हेलीमा काठमाडौँ जान्छ, त्यही भएर ब्याग पछाडि पछाडि आउँदैछ है। त्यो यहाँबाट हामी हेर्नुहोस् न कति धेरै देखिरहेछ है हाम्रो ग्रुपहरू। तर भनौँ न अझै यहाँ 6जना छैन, 6जना उडिसक्यो हेलीमा। अनि हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ।
हामीहरू चाहिँ हिँड्दैछौँ होइन। वेदर चाहिँ बिग्रिरहेछ कि, आजको दिन चाहिँ लामो छ, फटाफट हिँड्नुपर्ने छ। म चाहिँ सक्छु कि सक्दिनँ त्यो चाहिँ थाहा छैन है। ग्रुपलाई भेट्न सब भागिरहेछ। आज चाहिँ न्यू एनर्जी आइसक्यो, जम्मैलाई अति हिँडिरहेछ होइन त। डिसेन्डिङ पनि भइसक्यो होइन, माथि हिँड्न गाह्रो हुने, तल तल जति झऱ्यो उति सजिलो हो हिँड्नलाई। सो सबै हिँडिरहेछ।
मस्त खोला बगिरहेछ अनि हामी चाहिँ हिँडिरहेछौँ। अनि यहाँ चाहिँ अहिले हेली आज चाहिँ दुई चारवटा देख्न पाइयो, किनकि आज अलिक वेदर राम्रो भएको छ। हिजो चाहिँ देखि त हाल्नुभयो तपाईँले कस्तो छ त्यो वेदर। आज चाहिँ घाम लागिरहेछ यता तल त। अब तलसम्म पुग्नसम्म सायद उनीहरू पनि उड्छ होला, उनीहरूलाई उडाउन पाए आनन्दै हुन्थ्यो भन्ने सोचिरहेको छौँ, किनकि हिजोदेखि हेली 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 भनिरहेछ उनीहरू बिचरा। हामी माथि गोरखसेपबाट नै उड्न खोजेको होइन, तर यहाँ तल हामी फेरि चियाएर।
आज चाहिँ साथीहरू मैले लिपस्टिक लगाएको छैन नि त। सो मलाई सोध्दो रहेछ कि आज तेरो लिपस्टिक खै भनेर, लिपस्टिक लगाएको राम्रो देख्छ लगाइरहेको मलाई। खोक्दा खोक्दा हैरान भएको छु कि पेटको त्यो नसाहरू नै दुखिसक्यो खोक्दा खोक्दा, खोकेरै जाने भयो यो ट्रेक त मेरो।
तलसम्म आइपुग्दा पनि उड्न पाएको छैन उनीहरू। सो बाटो चाहिँ डिसेन्डिङ त एकदम सजिलो हुन्छ नि त। हामी दुई क्याम्प तल हामी झरिसक्यौँ होइन, अब 3 क्याम्पमा हामी उसमा पुग्ने हो। बाटो चाहिँ एकदम के कस्तो छ भन्दा नि आनन्द लाउँदो क्या। आज त ओह्रालो डिसेन्डिङ झर्ने भएको भएर होला नि, त्यही पनि म बिरामी भएको भएर होला अलि तल झर्न सजिलो लागिरहेछ, त्यति साह्रो हिँड्न त सकिरहेको छैन। सो हामी चाहिँ यता जति पनि देख्नुहुन्छ नि यो ढुङ्गा ढुङ्गामा लेखिरहेको यो बुद्धिस्ट लेटर होइन, ओम मणि पेमे ओम, लेखेको भनिन्छ, मलाई त पढ्न आउँदैन, जताततै लेखिरहेछ। त्यसलाई चाहिँ क्लकवाइज बनाएर हिँड्नुपर्छ कि होइन। जहिले पनि हामी चाहिँ ऊ माथि देखिरहेको गाउँबाट आएको है, तल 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 झर्दैछौँ, त्यो देखिरहेको भन्दा पनि अझै भित्रबाट आएको। यहाँनिर चाहिँ माउन्ट एभरेस्ट देखिँदो रहेछ होइन, त्यो अलिकति देखिरहेछ नि त्यो चाहिँ हो भन्दै हुनुहुन्थ्यो दाइहरूले है। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ यो पाङबुचे भन्ने ठाउँमा आइपुग्यौँ। पाङबुचे आएर यहाँ होइन आमा डब्लम देखिरहेछ। यहाँबाट चाहिँ फाइनल्ली केटीहरू चाहिँ हेलीमा उडाइदिन पाइयो, त्यो सजिलो भयो, झन्झटै खत्तम भयो। त्यस पछाडि हामी यहाँ चिया खान रोक्यौँ। अनि त्यस पछाडि हामी चाहिँ हिँड्यौँ है, किनकि आजको टाढाको बाटो छ, 3-4 क्याम्प एकै दिनमा जाने भन्ने not a joke होइन। बिहान हामी कति बजे खायौँ भन्दा 6:30 बजे खाजा खाएर हिँडेको हो। अहिले चाहिँ हिँड्दैछौँ होइन। चिया पनि भर्खर खायो यहाँ पाङबुचे आएर, अनि हिँड्दैछौँ हिँड्दैछौँ। अनि बाटो चाहिँ त्यही बाटो हो कि जुन बाटो माथिबाट गएको त्यही बाटो हो। त्यही भएर भिडियो पनि त्यति हो बनाइनँ, किनकि धेरै बनायो भने त लामो हुन्छ भिडियो, किनकि त्यही बाटो हो, किन धेरै बनाऊ जस्तो लाग्यो कि मलाई होइन। मेरो गेटअप चाहिँ यस्तो भइसकेछ अहिले, गर्मी भयो, प्यान्ट पनि निस्क्यो, ज्याकेट पनि निस्क्यो, मुखमा चाहिँ अब
आजको दिन चाहिँ एकदम राम्रो गरे साथीहरू। आज चाहिँ वाह दिन गऱ्यो के, तर पछाडि चाहिँ हल्का कति बेला ढाक्दै कति बेला खुल्दै गरिरहेछ होइन माउन्टेन चाहिँ, तर दिन चाहिँ एकदम राम्रो गरिरहेछ। ओ मलाई जेन्नु भयो, म चाहिँ सोनिया।
यहाँनिरबाट चाहिँ यहाँ फोहोर कलेक्सन गरेको हुन्छ यो नेसनल पार्कले। यहाँबाट फोहोर हामीले लुक्ला लैजानु पर्ने हुन्छ, यदि मन लागे मात्र है, मन नलागे त होइन।
यहाँबाट चाहिँ हामीले सबैले एक एक गार्बेज चाहिँ लियौँ होइन। यहाँ सगरमाथामा आउँदाखेरि जति पनि फोहोरहरू गरेको हुन्छ नि त्यो कलेक्ट यहाँ राख्नु चाहिँ यहाँबाट चाहिँ हामीले तल लुक्ला पुलिस चेकपोस्टमा लगिदिने। ब्यागमा मेरो नि झुन्डिरहेछ ल।
अनि हामीहरू धेरैजनाले एक एक केजी फोहोर बोक्यौँ होइन। यहाँबाट लुक्ला पुऱ्याउनु नि धेरै टाढा नै छ। मर्निङ लगभग 10 बजे, मैले टाइम एक्ज्याक्टली त हेरिनँ, त्यति बेलादेखि लिएर भोलि बेलुका मात्र हामी पुग्छौँ। यति टाढा पुऱ्याउनु पर्छ यहाँ फोहोरहरू, किनकि कतै देख्नुभयो त भिडियोहरूमा कतै देख्नुहुन्न। सो यहाँनिरबाट हामीले फोहोरहरू चाहिँ बोकेर लुक्ला लैजान्छौँ है। यहाँ मन मतलब नेसेसरी चाहिँ छैन होइन, लान मन लागेको जतिले यसरी तल डिसेन्डिङ गरिदिन्छ। अनि हामी निकै तल आइसक्यौँ होइन। यो पुलमा हेर्नुहोस् न लुन्दरहरू कति धेरै छ, लुन्दर नट लुन्दर, यो पुलमा भएको जति सबै यो हो है, के अरे खदा कि खदा, अनि त्यस पछाडि लुन्दर पनि भन्छ, फ्ल्याग पनि। सो पुलमा हिँड्दै थियो अनि भिडियो गर्दै थिए एकजना कपालले, पछाडिबाट भिडियो गर्ने एकजना केटीले तल ब्लु सिप देखेछ कि बच्चा, अनि सोनिया सोनिया हेर्न तल भन्दो रहेछ। अनि त्यस पछाडि ठ्याक्क हेरेको त कस्तो राम्रो बच्चा पनि रहेछ कि, हेर्नुहोस् न, वाउ फ्ल्याग। अनि कस्तो राम्रो फ्ल्याग ऊ रहेछ, फ्ल्यागको कुरा गरेको फ्ल्यागै भनेको छु मैले पनि फेरि, बच्चा रहेछ। अनि एकछिन उभिएर हेऱ्यौँ, ग्रुपले छोडेर कहाँ पुग्यो पुग्यो कि हामीलाई म त। अनि यहाँबाट छोडेको एक्कासी त्यो डाँडा देखिन्छ नि होइन, वहाँनिर खाना खाने हो, उहाँ खाना खाने ठाउँमा मात्रै भेट्यौँ कि हामीले, धेरै बेर बसेर हेऱ्यौँ। ऊ यहाँ तल देखिरहेछ नि एउटा बाख्राको बच्चा है, अनि हो त्यो। अनि माउ चाहिँ अलि झाडीतिर रहेछ, पछि देखिएको थियो तर मोबाइलले खिचिनँ कि भत्तै झाडीमा गइहाल्यो एकछिनपछि। अनि जङ्गल पनि कस्तो मजाको छ है, वाह छ कि क्लियर केही छैन। यहाँको मान्छेहरूले त्यही माथि पत्ताहरू सोरेर मलको लागि लैजाँदो रहेछ। अनि अर्को इन्ट्रेस्टिङ कुरा थाहा छ तपाईँहरूलाई, यहाँको लोकल मतलब अब होटलको त होटलकै हुने भयो, लोकल टोयलेटहरू त डेन्जर हुँदो रहेछ नि त। त्यही पत्ताहरू राख्ने होइन, पत्ताहरू राखेर अनि टोयलेट गर्ने, अनि टोयलेट गरिसकेपछि त्यही पत्ताले पुरिदिने कि त्यो गाउँघरतिर मलखाद बनाउँछ नि त्यस्तै मलखाद बनाएर मल निकालेर जमिनमा पो हाल्दो रहेछ है। अनि म चाहिँ अगाडि हिँड्दैछु, हेर्नुहोस् न मेरो फोहोर कसरी हल्लिरहेछ कि म जति हिँडिरहेको छु उति नै। अनि त्यस्तो गर्दो रहेछ पत्ताहरूको सोरेको कस्तो। मलाई त फर्स्टमा त टोयलेट खै टोयलेट खै भने टोयलेट खोज्दै गएको, त्यही हो दिदी टोयलेट, अनि यहाँ त पत्ता छ त भनेको त यताको टोयलेट त यस्तै हुन्छ पो भन्यो, म त अचम्मै परेको कि। अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै गयौँ। अनि ऊ डाँडामा पुग्नुपर्छ खाना खानलाई होइन। लाली गुराँस टन्नै जताततै क्या आनन्दले फुलिरहेछ कि जताततै लाली गुराँस होइन। फटाफट हिँडेछौँ आजको चाहिँ नजिक होइन, निकै टाढा छ बाटो, माथि जाँदा 3 दिनमा पुगिन्छ भने आज एक दिनमै क्रस गर्नुपर्छ। त्यो भएको भएर पनि हामी छिटो छिटो हिँडिरहेछौँ होइन। अनि उनीहरू पनि भिडियो बनाउँदै हिँडिरह। अनि लाली गुराँसको यो सबैभन्दा के मनपर्दो के मतलब मलाई त यो सेतो र पहेँलो लाली गुराँस देख्दा अचम्मै परेँ, किनकि पश्चिमतिर चाहिँ हाम्रोतिर है, यहाँबाट पश्चिमतिर नै भन्दो रहेछ कि हामीले पूर्वतिर भनिन्छ नि त, त्यस्तै पश्चिमतिर हाम्रोतिर पोखरातिर लाली गुराँसहरू एकदम राम्रो हो, रातो हुन्छ नि त है, रातै रातो जताततै रातो देखिन्छ। यता चाहिँ त्यस्तै राम्रो सेतै सेतो हुँदो रहेछ, पहेँलै पहेँलो पनि जङ्गल आनन्दको के। मैले तपाईँहरूलाई भनेको थिएँ ढुङ्गामा जताततै लेखेर राखेको हुन्छ ओम मणि पद्मे हुँ भनेर होइन, त्यसको राइट हामी हिँड्नुपर्छ भनेर जताततै प्रत्येक ढुङ्गामा छ के होइन, यति ठुल्ठुलो ढुङ्गामा ढुङ्गाभरि, त्यसले गर्दा त कति राम्रो आर्ट देखिरहेछ होइन। अनि हामी चाहिँ तल जाँदैछौँ, कोही माथि आउँदै हुनुहुन्छ होइन। ट्रेकिङको लागि चाहिँ आज मान्छेहरू निकै धेरै माथि गएको देखिराख्यौँ। तल झर्ने चाहिँ सायद हामी लास्ट ग्रुप भएको भएर होला, अरू सबै अगाडि गइसके कि खै पछाडि छ त्यो त थाहा भएन। तल झर्नेभन्दा माथि जाने धेरै नै छ है साथीहरू। अनि जङ्गल पनि त्यस्तै सफा सुन्दर के, यता त न प्लास्टिकहरू केही छ न केही छ। अनि त्यही माथि अर्को यहाँ पत्ताहरू नि सोरेर घरतिर लैजाँदो रहेछ। अनि झाडी त चाहिँ नै के आनन्दको, त्यो चाहिँ खुसी लाग्दो के झाडी चाहिँ। यहाँनिर चाहिँ याकहरूले सामान लिएर आएको हेर्नुहोस् त, याकहरूले कति धेरै बोक्छ सामान। जङ्गल पनि त्यस्तै राम्रो है। अब हामी चाहिँ तेर्सो सकेर पनि अस्ति हामी बसेको होटल रेभेन्डेलमा आइपुगेर पनि अब हामी चाहिँ उकालो लाग्ने बेला भइसक्यो होइन। बिस्तारै बिस्तारै उकालो हिँड्नुपर्छ, धेरै होइन, 10-15 मिनट उकालो हिँडिसकेपछि होटलमा पुगिन्छ हामीहरूको बाउ खानालाई, लन्च खानालाई है। अनि त्यस पछाडि उकालो हिँड्दा हिँड्दै बस एउटा येल्लो कलरको लाली गुराँस देखेँ। हेर्नुहोस् न, येल्लो कलरको लाली गुराँस कस्तो राम्रो छ क्या है, मस्त। अलि पछि फुल्दो रहेछ कि के हो, नजिक नजिक बाटोमा नै के तल तल नजिक बाटोमा भएको चाहिँ एउटा यस्तो फुल्दै नफुलेको रहेछ है, भर्खर फुल्न लागेको, त्यो पनि मैले भिडियो बनाइहालेँ है। येल्लो कलरको कहिले देख्नु भएको थियो तपाईँहरूले? देख्नु भएको थियो कि थिएन? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त पछाडि कस्तो मजाले फुल्न लागेछ येल्लो कलरको लाली गुराँस है। अनि यता उता सब यो देखिने जङ्गल जति सबै यो रुखहरू सब लाली गुराँसको है। म भरि यसरी हिँड्दैछु, मेरो हालत है। पछाडि मरे हिँड्दैन, अनि के गर्नु त, अनि म त गीत बजाउँदै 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 हिँड्छु कि मरे हिँड्दैन त। अनि बिस्तारै बिस्तारै पछ्याउनु त पऱ्यो, बोर लाग्छ नत्र। अनि फाइनल्ली हामी चाहिँ माथि टपमा आइपुग्यौँ होइन, उकालो चढेर माथि टपमा त आइपुग्यौँ। खाना खानुपर्छ यहाँ साथीहरू। त्योभन्दा अगाडि मेरो भोइस के कस्तो सुनिरहेछ, अचम्मको सुनिरहेछ होला यसमा पनि। म आफैलाई अचम्म लागिरहेछ कि बोल्दाखेरि यस्तो भोइस रेकर्ड गर्दा हुन्छ नि, त्यही माथि सुन्दा म आफैलाई अचम्म लागिरहेछ कस्तो गऱ्यो होला भने। कतिपय भोइस त म सुन्दै नसुनी अपलोड गरिदिइरहेको छु कि म आफैलाई थाहा छ म लङ टाइम रेकर्डिङ गर्न या म यस्तो टाइम लिएर बस्नै सकिरहेको छैन नि त, बिरामी छु। सो तपाईँहरूले मेरो त्यो कन्डिसनको हालत पनि हेरिदिनु होला है प्लिज। अनि यहाँनिर चाहिँ अब खाना खाने ठाउँमा आइपुग्यौँ, यही होटल हो हामीले खाना खाने होइन। त्यस पछाडि यहाँनिर चाहिँ एउटा ठुलो गुम्बा छ, गुम्बामा पनि म गइनँ किनकि एक त अलरेडी थाकिरहेको छु, कोही त गए कोही त गएन, म चाहिँ गइनँ है। सो म चाहिँ आउन बित्तिकै अब सबैले के के अर्डर गरे त्यो त थाहा भएन होइन, के खानुहुन्छ म्याम त्यो, मेरो त घाँटी पनि दुखेको, जिन्जर लेमन हनी मगाएँ। अनि जिन्जर लेमन हनी खाएर बसेँ। अनि त्यस पछाडि एकछिनमा खाना खानुपर्छ है। यो तपाईँहरूले पनि खान सक्नुहुन्छ जिन्जर लेमन हनी बनाएर हटमा, घाँटीहरू दुखेको छ भने यस शरीरले एकदम राम्रो, एकदम राम्रो गर्छ है यो जिन्जर लेमन हनीले। म त यो जाडो महिनामा झनै बेसी खान्छु। अनि हामी चाहिँ यहाँ फोटोसोटो खिचेर अनि फेरि तल लाग्यौँ। अब यहाँ चाहिँ उकालो अलिकति चढेको थियौँ नि त होइन।
मतलब खाना त राम्रो मिठो के, खाना खाने समय नहुँदै खाना खाइयो हामीले भनेको।
यहाँनिर चाहिँ अब खाना खाइसकेपछि टोटल्ली 1 घन्टा ओह्रालो झरेर दोभानमा पुग्नु पर्दो रहेछ, 1 घन्टा ओह्रालो झर्नुपर्छ। त्यही भएर फटाफट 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 हिँडिरहेको छु होइन। वेदर छिनछिनमा बिग्रिन्छ, हेर्नुहोस् माउन्टेनतिरको वेदर हेर्नु न कस्तो भइरहेछ वेदर है। ओ my God, के चिसो त्यस्तै भइरहेछ कि। अनि ज्याकेट मैले अघि निकालेको थिएँ नि त, फेरि मैले ज्याकेट चाहिँ लगाएँ किनकि फेरि चिसो हुन्छ नि त। चिसो त्यही त, एक त चिसो गरेर गरेर मेरो हालत यस्तो खराब भएको छ, म अझै चाहन्न कि बिरामी हो। अनि अर्को ट्रेकिङ पनि गरेर जाने भनेको हो, तर बिरामीको हालत छ, अर्को ट्रेकिङ नगरी म काठमाडौँ जान्छु होला, किनकि मेरो कन्डिसन नि त्यस्तै छ, काम पनि छ है काठमाडौँ, त्यो भएको भएर पनि, नत्र त त्यस्तो हाई लागेर बिरामी भएको त होइन नि त होइन। हेर्नुहोस् न मान्छेको भिड कति छ, ओ my God, तल जाने त्यत्तिकै माथि आउने त्यत्तिकै के मान्छेहरू कति कतिकै। झन् यो ओह्रालोमा त अति क्रसिङ हुन्छ, किनकि ठ्याक्कै यो ओह्रालोमा उता नाम्चेबाट हिँडेको मान्छे नि आइपुगेको हुन्छ, माथितिरबाट आइपुगेको मान्छे नि यहीँ ठ्याक्कै आइपुगेको हुन्छ। अनि यो ओह्रालोमा चाहिँ निकै मान्छेहरू भेटिँदो रहेछ। त्यही माथि यो बाटो यो ओह्रालोमा फुल फुलेर यस्तो राम्रो बनेको छ है, त्यो के रहरै लाउँदो कि हामीलाई त्यस्तो फिल हुन्छ कि त्यो यो गार्डनभित्र हिँडिरहेछौँ कि है, अचम्मै लाग्दो छ कि यो बाहिरी खैरेहरू त क्या आनन्द लाग्छ होला कि यो यस्तो ठाउँमा आयो भनेर कि। यहाँ चाहिँ सबै सामानहरू बोक्ने डङ्कीहरू भन्दा नि अस्ति त डङ्कीहरू पनि देखिरहेको थियो, आज चाहिँ याकै याक याकै याक चाहिँ खच्चरहरूले नै धेरै नै सामान बोक्छ होइन, खच्चरहरू प्लस यो याकहरूले कि। अनि त्यस पछाडि यहाँ ठ्याक्कैनिर यहाँनिर रसियन मान्छेहरू नै भेट्यो कि। अब आफ्नो देशको मान्छेहरू भेटेपछि गफ नगर्ने त कुरै हुँदैन है। हामीलाई नि त हामी कहीँ बाहिर गयो भने नेपालीसँग कति गफ गर्छौँ, उनीहरू चाहिँ जो ढिलाइन्छ त्यही त्यति धेरै गफ हानेर बस्यो। म चाहिँ फुलहरू हेर्दै बस्दै गरेँ। हेर्नुहोस् न त्यहीँ सेतो फुल चाहिँ पिङ्कहरू छ, उता त्यो बादल मुनि छ नि, हो त्यो बाटो हुँदै जाने हो। म चाहिँ फेरि दाइलाई मोबाइल लाएर ल दाइ मेरो लिनुहोस् भिडियो गराइदिनुहोस् भन्दै भन्दै हिँडेँ। अनि सगरमाथा भनेको त त्यो है कस्तो ठाउँ होला भन्ने हुन्थ्यो नि त पहिला त, तर सगरमाथा भनेको दुनियाँको के सबैभन्दा अग्लो शिखर हो नि होइन, नम्बर वानमा आउँछ नि त। अब ठाउँ पनि नम्बर वानमै रहेछ कि। मलाई चाहिँ अति नै मन पर्यो कि अति नै मन पर्यो। यताको दाइहरूले सोध्नुहुन्छ कस्तो लाग्यो पहिलोचोटि आएको एभरेस्ट भनेको, वाउ रहेछ दाइ भनेको, जो पनि पहिला आउँछ त्यसै भन्छ भन्दै हुनुहुन्छ होइन। हेर्नु न लाली गुराँस फुलेको त्यही माथि, उतिर त सकियो नि त, हाम्रोतिर त फोहोर देखाउँदैछु क्या म चाहिँ, भुइँभरि नै यसरी झरिरहेछ। अब अलि पछि झन् भुइँभरि हुन्छ है। अनि उता हाम्रोतिर त अब लाली गुराँस पनि रातो भएर भुइँ रातो देखिन्छ, यहाँ चाहिँ सेतो भएर सेतो नै देखिरहेछ है। सो अनि के त्यत्तिकै नम्बर वानमा त कहाँ आउनु सगरमाथा, अनि होइन वर्ल्डको नम्बर वानमै हो, त्यही भएर त मान्छे टुरिज्महरू यति धेरै आउँछ। अनि सरसफाइ पनि त्यस्तै, तर झाडीभित्र बुसहरू नि नै के। अनि दोभानमा आएर यो पुल तरेर पारी गयौँ। हेर्नुहोस् न ठाउँ कस्तो छ। दोभान भनेको दुईवटा नदीहरूको सङ्गम हो है, तल त मैले खिचेन जुम। सो अनि त्यस पछाडि यो खोला तरिसकेपछि अब हामी चाहिँ टक्कै 1.5देखि 2 घन्टा उकालो हिँड्नुपर्छ। यो पटक्कै हिँड्दैन। यहाँदेखि चाहिँ ग्रुपले मलाई छोडेर गयो है, किनकि मसँग एकजना छ, ऊ पटक्कै हिँड्दै हिँड्दैन होइन। यो ब्याग उसको ब्याकग्राउन्ड ब्याक साइड मात्रै देखिराख्नु भएको छ तपाईँहरूले भिडियोहरूमा, पटक्कै हिँड्दैन कि यसको हिँडाइ हेर्नु न है। अनि आफैलाई झ्याउ लाग्ने। यहाँनिर फेरि याकहरू आयो, अनि याकहरूले कति धेरै सामानहरू बोकेर अब सबै यिनीहरू कोही बेस क्याम्पमै पुऱ्याउने हो है, कोही तल तल, बट यो सामानहरू सबै माथि नै पुऱ्याउने हो कि है। अनि यहाँ चाहिँ दिदी हुनुहुँदो रहेछ कि, लेडिजहरूले नै यसो गर्दो रहेछ होइन। उनीहरूले झन् मस्त पाल्यो, कस्तो आनन्द कि है, कति धेरै याकहरू थियो यहाँ। अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै हिँडेर लगभग हामी उकालो हिँड्दैछौँ। बाटोमा हेर्नुहोस् न कस्तो राम्रो जङ्गल छ कि, आनन्द लाग्दो है। आहा, त्यत्तिकै पाइन जङ्गल त मलाई त्यत्तिकै त मनपर्छ। त्यही माथि हेर्नुहोस् न भित्र सफा क्लियर के जस्तै लाग्छ झाडु लगाएर राखेको हो कि जङ्गलमा, अरू केही नगरी झाडु लगाउँदै बस्दै गर्छ मान्छेहरूले जस्तो होइन। तर झाडु त लगाउँछ, तर उनीहरूले कस्तो खालको झाडु लगाउँछ भन्दा पत्ता कलेक्ट गरेर, त्यो ड्राई पत्ता हुन्छ नि, पर्स्यौला भन्थ्यौँ हामीले सानसानोमा, खै के भन्छ तपाईँहरूकोतिर त्यो त थाहा भएन। त्यो पत्ता कलेक्ट गरेर घर लगेर मलको लागि युज गर्ने होइन, गाई भैँसीलाई जम्मा गरिदिने या आफ्नै घरको त्यो टोयलेट हुन्छ नि, टोयलेटको खाल्डामा हालिदिने। यहाँ चाहिँ त्यस्तो खाल्डा खनेको नहुँदो रहेछ होइन, एक स्टेप माथि अलि माथि टोयलेट हुँदो रहेछ, घर बनाउँदो रहेछ, काठको प्वाल बनाएर दिसा पिसाब गरेको तल चुहिने, अनि त्यहीमा फेरि पत्ता ढाकिदिने, त्यस्तो त्यस्तो गर्दो रहेछ, मल कुहिन्छ नि त। अनि त्यस पछाडि त्यसरी बढाल्छ कि, बढालेर पत्ताहरू सोरेर लर घर लैजान्छ। त्यही भएको भएर नि क्लियर देखिन्छ होला। हेर्नुहोस् न, पारी जङ्गलैभरि येल्लो लाली गुराँसले ढकमक्कै ढाकेछ र हरै लाग्दो। उकालो सकेर नि हामी धेरै अगाडि आयौँ। हेर्नुहोस् न, येल्लो लाली गुराँस जताततै छ कि कति मन पर्दो है। अनि ढुङ्गैभरि हेर्न सक्नुहुन्छ कस्तो त्यो जानै नसक्दो ढुङ्गामा नि छ। हेर्नु न, ऊ त्यो एम ओ मने पेने पेमे ओम लेखे माथि डग बसिरहेको रहेछ कि। अनि यो याकहरूको डलहरू के है, यो ब्यागहरूमा झुन्डाउन डेकोरेसन गर्नमा कस्तो मजा लाग्दो कि, तर अति नै महँगो कि, म त किनिनँ। अब कहाँ किनिराख्नु यस्तो महँगोमा, पैसा कता कता चाहिन्छ चाहिन्छ, घर चलाउने मान्छे भएपछि है। अनि यस्तो याकहरूमा कहाँ पैसा हालौँ। अनि भैयैभरि पनि सब लाली गुराँस झरेर बाटोमा हामीलाई welcome गरेको जस्तै जत्तिकै कि कस्तो मजाको सेतै सेतो सेतै सेतो। अनि ऊ त्यो देखिरहेछ नि त्यो डाँडा हो, त्यो डाँडामा लन्च खाएको हामीले। अनि तल झरेर तल माथि उक्लिएर यहाँ आइपुगिरहेछौँ है। अनि यो येल्लो येल्लो सब लाली गुराँस है। अनि त्यही माथि यो ढुङ्गामा वाउ लेखिरहेछ। अनि हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ, यो पटक्कै हिँड्दैन होइन। पछाडि यही बाटो आएको होइन, कति टाढाबाट आइसक्यो। यहाँ माथि चाहिँ कस्तो मजाले डाँफे रहेछ कि, उही दौडिरहेको देख्नुभएको छ। फोटो खिच्छु भन्दा भन्दै नजिकमा त भागिहाल्यो कि उहाँ पुगिसक्यो होइन। अनि यहाँनिर चाहिँ जुम गरेर एकैछिन मात्रै देखाउन पाएँ, तर देखाउनै पाएन कि लुकिहाल्यो कि है। तपाईँहरूले देख्नुभएको छ कि नै हो यहाँ मुभिङ गरेको यो एल जुन डट लगाएको छ नि त्यहाँनिर हेर्नुहोस् है। अनि त्यस पछाडि अब बेलुका बेलुका पनि भइसक्यो नि त, अगाडि ऊ भयो, अब घाम डुब्न लागिसक्यो। ऊ त्यो पारी हेर्नुहोस् त, येल्लो लाली गुराँस है, त्यो सबै यहाँ मुनि छ। म अब सिधै तल जङ्गलमा जाउँ भने ऊ हिँड्दैन, कता जाउँ है। अनि नत्र जान मन त लागेको थियो फोटो खिच्नलाई भए पनि। अनि हामी लगभग लगभग अब 1 घन्टामा त हामी आइपुग्छौँ, हिँड्दै हिँड्दैन होइन। 1 घन्टामा चाहिँ नाम्चे बजार आइपुग्छौँ। बाटो चाहिँ एकदम राम्रो छ। भोलि जाने चाहिँ ओ तल त्यो बादल लागिरहेछ नि, हो त्यहाँ हो लुक्ला, मेरो औँलाको सिधा लुक्ला त्यहाँ हो। भोलि उहाँ भोलिको दिन पनि टाढा नै छ। यहाँ चाहिँ चुत्रो फुलेर राम्रो भएर रहेछ, अलि पछि खाने भन्ने पर्छ है चुत्रो। अनि भोलिको दिन पनि लामो नै छ होइन, आजको दिन जसरी। अनि आज त 3 काम तल झऱ्यो भन्दा भोलि चाहिँ 2 काम हामी तल झर्ने हो। सो लामो नै छ, अब लामो नै नहुने त कुरै भएन। हो my God, एक दिन फुल डे अनि त्यस पछाडि अर्को दिन 2 दिन एकैचोटि हिँड्दा त मरिन्छ नि त होइन। 2 दिनको एक दिन हो हिँड्नुपर्ने। ओह्रालो डिसेन्डिङ हाईमा जानलाई गाह्रो हो, तलबाट माथि जानलाई गाह्रो हुन्छ भने माथिबाट तल त सजिलै हुन्छ। I hope सजिलै पुगौँला आजको दिन जसरी नै होइन। अनि हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै लगभग गाउँमा आइपुग्यौँ। अनि उता अगाडि देखिरहेको दुईजना बुढाबुढी, उनीहरू चाहिँ आज निकै माया गरेर हिँड्ने कपाल हो, आज किन अलिक रिसाएको छ कि एकअर्कामाथि। अनि फुलहरू यस्तो मजाले, यो फुलको नाम त मलाई थाहा भएन है, यस्तो मन पर्यो कि यो फुल। अनि मैले फोटो खिचिहालेँ, भिडियो बनाइहालेँ। अनि नाम्चे आइपुग्दा वेदर यस्तो भयो होइन। वेदरको माउन्टेनको वेदर त कुरै नगर्नुहोस्। यो ढुङ्गामा नि त्यही लेख्या है, तलदेखि माथिसम्म त्यही लेखेको हो यो पनि। सो आजको दिनमा नाम्चे बजार आइपुग्यो। नाम्चेको कुन होटलमा बस्ने हो त्यो त तपाईँहरूलाई थाहा छँदैछ। म शेर्पा वरिष्ठ होममा बस्छु है। त्यहाँको खाना चाहिँ सबैलाई मनपर्छ है मलाई। अरू हाम्रो पश्चिमतिर चाहिँ थकाली खानै दिन्छ नि त, जताततै मिठो नमिठो सबै दिन्छ नाम्चे बजार है। तर यहाँ चाहिँ जे छ त्यही पकाउँदै दिँदै गर्दो रहेछ कि त्यो 3-4वटा आइटमै नबनाउने, मासु पकायो भने मासु मात्रै, आलुको तरकारी पकायो भने आलुको तरकारी मात्रै, साग पकाउने साग र दाल मात्रै हो, त्यस्तो टाइपको। तर त्यहाँ त भनौँ न यो शेर्पा वरिष्ठ होममा चाहिँ ठ्याक्कै थकाली खाना, हामीले उता खाने जस्तो थकाली खाना नै हो। सो साह्रै मनपर्छ। हेर्नुहोस् न बाटोमा याक कति ठुलो, ढल पनि साह्रै महँगो होला हौ यो त। अनि त्यही बसिन्छ हामी आज पनि मिठो खाना खानुपर्छ। अति नै थाकिरहेछौँ हामी चाहिँ, गफ गर्दा गर्दै पनि आइपुग्यौँ है। यो चाहिँ होटल हो, यहीँनिर एउटा क्याफे पनि छ एकदम पपुलर, अनि होटल पनि यही हो है।
अनि यहाँनिर मसाज गर्ने भयो भने आउनुहोस्। होटल पनि यही हो। होटलमा आइपुगेँ म। आजको लागि चाहिँ त्यस्तै भयो होइन। होटलमा आएर अनि अब डाइनिङ हल चाहिँ माथि हो। होटलमा आयौँ। होटलमा आएर त्यस पछाडि एकछिनपछि हामी चाहिँ फ्रेस भयौँ। अनि फ्रेस भएर हामी गफ गरेर बसिराख्यौँ। आजको दिन चाहिँ यस्तै यस्तै भयो। Thank you so much. हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। कति दुःख गरेको छु थाहा छ। बाई बाई साथीहरू, लभ you. अब भोलि अर्को भिडियोमा भेटौँला ल।